आज दिउँसो हामी विष्णु पर्वबाट भविष्य पर्वमा प्रवेश गरेका छौँ। अब एकपटक भन्नुहोस् न राधे राधे। अब केही नभन्नु न ल कसैले पनि, आनन्दले सुनौ है। मेरो पालो सकिएपछि अनि भनौँ पालो पिलो। आजै हो भविष्य पर्वको पनि पहिलो अध्याय आज दिउँसो हामीहरूले चर्चा गर्यौँ, सुन्यौँ। जन्मेजयको पारिवारिक उहाँका वंशजहरू कहाँसम्म चले, कसरी गए भनेर के अजपार्श्व सानो बालक जो जङ्गलमा जन्मिएको थियो, दुई साइड निला डाम परेको थियो, कालो भएको थियो, त्यही भएर अज यानि कि बाख्रो जस्तै कालो देखेर अनि पार्श्व भनेको छेउ भनेर अजपार्श्व भनेर त्यहाँसम्मको चर्चा हामीहरूले दिउँसो सुन्यौँ। श्री शौनक ऋषि भन्नुहुन्छ अब, उक्तोऽयं हरिवंशस्ते पर्वाणि निखिलानि च यथा पुरोक्तानि तथा व्यास शिष्येण धीमता। के हे गुरुदेव, हजुरले पूर्वमा जुन कथा श्री वेदव्यासजीद्वारा वैशम्पायन आदि ऋषिमुनिहरूले सुन्नुभएको थियो, उहाँहरूको माध्यमद्वारा हजुरले पनि सुन्ने अवसर पाउनुभएको, हामीहरूलाई विस्तृत रूपमा हरिवंश यो दिव्य कथा हजुरले श्रवण गराउनुभयो। सुखश्राव्यस्तया धीरो मनोह्लादयति वनः। जुन कथा कस्तो थियो अरे भन्दाखेरि सुन्दा पनि आनन्ददायिनी। सुख श्राव्यतया धीर मनो लादयति वनः। नः हाम्रो मनलाई लादयति भनेको भित्रैदेखि प्रसन्न गराउनु, आह्लाद हुनु भनेको भित्रैदेखि रोमाञ्चित गराउनु। जनमेजयले पिताको मृत्यु पश्चात रोषमा भरिएर सर्पयज्ञ गरेका थिए। कथा हामीहरूले भागवतमा सुनेका छौँ, हैन? परीक्षित पुत्र जनमेजयले जब परीक्षितको मृत्यु भयो सर्पदंशद्वारा, पछि गएर सबै सर्प प्रजाति नै समाप्त गरिदिने सोच राखेर सर्पयज्ञ गरेका थिए। तर आस्तिक नाम गरेका ऋषि, जो आस्तिक, आमाको नाम पनि जरत्कारु, बाबाको नाम पनि जरत्कारु थियो। त्यो पनि बडा विचित्रको उहाँहरूको दिनचर्या, उहाँहरूको जीवनी जरत्कारुको कथा सुन्नु भएको छ भनेपछि सुनौ, होइन? सुनौ, एकपल्ट भनौँ न त राधे राधे। जरत्कारु नाम गरेका एउटा ब्रह्मचारी तपस्वी अविवाहित, उहाँको मन यो विवाह गरेर प्रपञ्चमा प्रवेश गर्ने इच्छा थिएन। विरक्त, सानैदेखि विरक्त स्वभाव, जङ्गलमा एकान्तमा तपस्या गर्ने, साधना गर्ने जिन्दगी चल्दै थियो, बित्दै थियो। एक दिन के भयो भन्नुहुन्छ भने जङ्गलमा एउटा विशाल वृक्षमा जो चमेरा बस्छन् नि, उल्टो झुन्डिएर माथि रुखुरी चमेरा उल्टो झुन्डिराखेर ठ्याक्कै त्यही पोजिसनमा आफ्ना पूर्वजहरूलाई भेटे। आफ्ना पितृहरू पूर्वजहरू जङ्गलमा एउटा अप्ठ्यारो ठाउँमा रुखमा उल्टो झुन्डिएका छन्। छक्क परे, ए अचम्म, मेरा पूर्वजको उद्धार भएन, यिनीहरू यसरी झुन्डिनु परेको छ, कारण के सोधे। अनि बडा दुखी भएर उहाँका पूर्वजहरूले भन्नुभएछ कि हेर बाबु, तिमीले विवाह नै गरेनौ, पितृऋणबाट उऋण हुने कामै गरेनौ, अनि कसरी हामी मुक्त भएर जान सक्छौँ त? तिम्रो विवाह भइदिएको भए, तिम्रा पनि सन्तान भइदिया भए, पितृऋणबाट उऋण भएर तिमी पनि जान्थ्यौ, हामी पनि मुक्त भएर जान्थ्यौँ। जबसम्म तिमीले गृहस्थ धर्म स्वीकार्दैनौ तबसम्म हाम्रो यही दुरावस्था हुनेछ। बाबु, यदि तिमी हाम्रो कल्याण चाहन्छौ भने हामीहरूले भनेको मान, विवाह गर। अब ती ऋषिको खासै मैले अघि पनि भने विवाहमा रुचि थिएन। अब हुन्छ भन्न पनि सक्दैनन्, किन इच्छा छैन। हुँदैन भनौँ न त भन्दा पनि अब पूर्वजहरूको त्यो दुर्दशा छ, बडा धर्म सङ्कटमा परे। को? जरत्कारु। उहाँले एउटा शर्त राख्नु भएछ आफ्नो पूर्वजहरूसँग नि, ठिक छ म विवाह त गरौँला, तर मेरो एउटा इच्छा चाहिँ के छ भने मेरै नाम गरेकी कन्या नमागिकन कसैले ल्याएर मलाई दिन्छ भने म विवाह गर्छु। नाम पनि एउटै हुनु पर्यो, म कन्या माग्न कहीँ जानु पनि नपरोस्, फेसबुकमा खोज्नु पनि नपरोस्, थपक्क म जान्छु त्यहाँ ल्याएर कन्यादान गरिदिउन् कसैले। त्यसो गरे भने चाहिँ म विवाह। सिधा सिधा मन छैन हैन, नभए यो 10 दुनियाँ किन रोटी घुमाइराख्ने, मन छैन। त्यति गरिदिएपछि त त्यो पुरा हुँदैन। अब आफ्नै नाम गरे कि छोरा मान्छे छोरी मान्छे एउटै नामको हुनै कम हुन्छ हैन त? लिङ्गभेद अनुसारले नाम राखिएका हुन्छन् नि त। छोरी मान्छेको नाम एउटा छुट्टै हुन्छ, छोरा मान्छेको अलग्गै हुन्छ, पुलिङ्ग स्त्रीलिङ्गवाचक शब्द भन्छ। तर पनि पूर्वजहरूले भन्नुभएछ ल ठिकै छ नि त, अब नहुनु मामा भन्दा टोपी लगाएकै जाति, केही न केही त भनौँ, त्यो परिबन्ध पनि मिल्ला। ठ्याक्कै त्यही समयमा बासुकी नागकी बहिनीको नाम रहेछ दुनियाँमा एउटा जरत्कारु, बासुकी नागकी बहिनी। अनि बासुकी नागलाई ब्रह्माजीले भन्नुभएको रहेछ, हेर तिमी यदि आफ्नो वंश जोगाउन चाहन्छौ भविष्यमा भने फलानु जङ्गलमा एकजना ऋषि छन् जरत्कारु नाम गरेका, तपस्या गर्छन्, यी तिम्री बहिनी तुरन्त त्यहाँ लगेर कन्यादान गरिदिनु, नभए तिम्रो वंश यो धरतीबाट अब मेटिनेवाला छ। सर्प प्रजाति नै मेट्ने दुस्साहस गरेका थियो नि त जन्मेजयजीले, प्रजाति नै समाप्त धरतीबाट हुन्छ। तर एउटा कुरा याद राख्नु, ती महात्माले जे जे भन्छन् नो केही नभन्नु, सबै ओके गर्नु। उनले जे भने पनि तिमी आफ्नो बहिनी दिएर आउनु। जो आज्ञा। बासुकी नागले खोजी गरे, नभन्दै जङ्गलमा बसेका जरत्कारु भेट भयो। लु यसरी यसरी हामी त ब्रह्माजीको आदेश आज्ञा अनुसार देउसी भैलो खेल्न जाँदा भन्छौँ नि, बलिराजले आज्ञा दिएर पठाएर आयौँ भन्छ, कहाँ कति बेला दिए आएको थियो पनि आज्ञा फेरि आएर। त्यो इतिहासको कथा हो हैन, हाम्रो एउटा लोक संस्कृति हो। हे ब्रह्माजीले आज्ञा दिएर आएका हामी भन्नुभएछ गएर नि। जरत्कारु ती ऋषि त छक्क परे, अचम्म, मुखबाट बोली निस्कियो कि फसियो। अब आफै बोल्या हो, मेरै नामकी कन्या बिना मागे ल्याएर दिन्छन् भने गर्छु भनेको थियो, मेरै नामकी कन्या त्यो पनि आफै लिएर आए, म खोज्न जानु पनि परेन, अब के गरौँ, अब त फस्यो। तर त्यहाँ पनि एउटा शर्तको आगलो तेर्सिया छ त्यो जरत्कारुले कि हेर्नुहोस् मेरो एउटा इच्छा छ के तपाईँकी यी बहिनी मेरो इच्छा अनुसार चलिन् जबसम्म तबसम्म त हाम्रो गृहस्थी चल्छ, जुन दिन मेरो इच्छा विपरीत यिनले कदम उठाउँछिन् त्यो दिनदेखि हाम्रो जिन्दगीको यात्रा फेरि दो बाटोमा पुग्छ हैन त। बासुकी नागले विचार नि ज्वाइँ बनाउने लायक त होइनन्, सुरुमै यस्तो शर्त तेर्स्याउँछ जो व्यक्तिले, त्यसले बहिनी पाल्ला त भन्ने एउटा मनमा शङ्का चाहिँ भयो। तर ब्रह्माजीले भनेको थियो जहाँ जहाँ ल्याप्चे लाउन लाउँछन् लाउनु है, नाइ केही नभन्नु, ठिकै छ नि त, ओके। सशर्त कन्यादान गरिदिए बासुकी नागकी बहिनी जरत्कारु ती जरत्कारुसँग विवाहिता भइन्। समय व्यतीत भएर गयो। एक दिन के भएछ, ती जरत्कारु नाम गरेका ऋषि दिउँसै निदाएछ, सुतेका नि, दिउँसो यसो ढल्किया थिए निदाएछ।
भरिसके सहज अवस्थामा दिउँसो नसुत्नु भन्छ शास्त्रले। सहज अवस्थामा भरिसके, तर अब परिस्थिति बाध्यता, अब नाइट ड्युटी छ, दिउँसो नसुते के गर्ने, त्यो आफ्नो ठाउँमा छ हैन। तर सहज अवस्थामा किन अरे भन्दा दिवाशयानात् अति सम्भ्रमाच्च षड्भि प्रकारै प्रभवन्ति रोगा भन्छ। अतीव क्रोधात् अति भोजनाच्च, 6 प्रकारका कुरा यहाँ गरिएको छ त्यो श्लोकमा। त्यसमा एउटा यो पनि आउँछ, दिवाशयानात्, दिउँसो सुत्यो भने पनि जिउ उल्टो हुन्छ अरे, राति निन्द्रा लाग्दैन अनि के गर्नु नि, दिउँसो उङ्नु झपक झपक हुन्छ। त्यो असहज अवस्थाको कुरा होइन, सहज अवस्थामा दिउँसो ढल्के निदाए महात्मा ठिकै छ, केही आपत्ति छैन। कहिलेकाहीँ शरीर हुन्छ, आलस्यपन आउन स्वाभाविक हो। किन हामीसँग सत्वगुण पनि हुन्छ, रजोगुण पनि हुन्छ, तमोगुण पनि हुन्छ। भनेको निद्रा आलस्य भनेको यो तमोगुणमा पर्छ। तर तिनै गुणलाई बल दिनुपर्छ अनि मात्रै जिन्दगी चल्छ। हेर्दा हेर्दै हेर्दा हेर्दै आज दिन बित्यो, साँझ पर्यो, महात्मा उठ्दैनन्। साँझको टाइममा त सुत्नु हुँदैन भन्ने सुनिया छ। ती जरत्कारुले विचार गरिन्, अब गरौँ के? श्रीमान सुत्नु भएको छ, पर्यो साँझ, नउठाउन त भन्दाखेरि धर्मभ्रष्ट गृहस्थको साँझमा सुत्ने, मेरै आँखा अगाडि भएको कसरी देख्नु, यो त फेरि धर्मभन्दा बाहिरको कुरा आउँछ, अधर्म हुन्छ। जगाउन त भन्दा पहिले अब ल्याप्चे अप्ठ्यारो ठाउँमा लगाइया छ। इच्छा विपरीत जहाँ बोली डेन्जर एन्ड खतरनाक। धेरै प्रकारले तिनले विचार गरिन्, होइन धर्मो रक्षति रक्षितः भन्ने शब्द सुनेको। यदि मैले मेरो धर्मको सुरक्षा गरेँ भने भगवानले भन्नु स्वधर्मे निधनं श्रेय, आफ्नो धर्म बचाउनको लागि चाहे मर्नु पर्यो भने पनि पछाडि नहट्नु भनेको छ नि अर्जुनलाई। आफ्नो जिन्दगीभन्दा पहिला धर्म हो। सीता जानकीले पनि त्यही धर्म बचाउनमा लागेर चाहिँ अपहरित भएर जानुभएको हो नि त। माग्न आएको जोगी बनेर आएको रावण त्यो घेराभित्रबाट दिँदा लिएन, लक्ष्मण रेखाभित्रबाट भिक्षा दिँदा लिएन, मानेन। यदि भिक्षा दिन्छौ भने बाहिर आएर देऊ, होइन भने म रित्तै जान्छु। अब आजभोलि जोगी दैलामा उभिएर त्यसो भन्यो भने के भन्छौँ होला हामी? गए जान त होइन, के को टाउको दुखाइ, एक त दिनु पनि अरे, त्यहीमाथि मान पनि खोज्ने। तर जानकीले सोच्नुभयो होइन, गृहस्थ धर्मबाट म फेरि भ्रष्ट हुन्छु। कोही याचक घरमा आएर रित्तै फर्किएर गयो भने उसको स्वभाव चाहे जे होस्, तर भन्छौँ नि फलानाले गोडा टोक्यो भने उसको पनि टोक्न जाने, त्यो उसको धर्म हो, उसको स्वभाव हो। मेरो धर्म मेरो स्वभाव खै, ममा पनि त केही विशेषता हुन्छ नि त। जानकीले आफ्नो गृहस्थ धर्म बचाउनका लागि आफ्नो परवाह गर्नु भएन, सीमा नाङ्नुभयो, अपहरणमा पर्नुभयो, लङ्का पुर्याइयो। तर लङ्कामा पुर्याएर पनि रावणले हिम्मत गरेन कि जानकीलाई भवनभित्र लगोस्। जुन रावणको अगाडि देवता नतमस्तक भएर हात जोडेर उभिनु, जो यो साढे साती अडैया के के आउँछ नि शनि, शनिलाई त रावणले पलङका खुट्टामा बाँधेर राख्यो हो। आउँछ प्रसङ्ग। यति पावरफुल रावण, जति बेला रावणले सीताको हरण गर्यो बडा थकित भयो अरे, गएर सुतेछ। ऊ अब सुत्यो, आराम गर्न गयो। त्यति बेला समयमा उसको सभा त लाग्यो नि त, सभा भवनमा सभा जुट्यो, टाइम टु टाइम अफिस त लाग्छ, भले अब चिफ कहीँ छन्, म्यानेजर कहीँ छ, तर अफिस त अफिस हो नि त। एउटा व्यक्तिको अनुपस्थितिमा पुरै सभा अवरुद्ध त हुँदैन, सभा लाग्यो। अब त्यो सभामा दियो बालेर स्वस्ति वाचन पढिदिने ड्युटी को थियो अरे, कसको थियो अरे भने ब्रह्माजीको। विचार गरौँ त, दशानन रावणको सभा उद्घाटन गरिदिन पुग्नु पर्ने टाइम टु टाइम ब्रह्माजी। त्यस्तो हो त्यो त डाक्टर साहब।
ब्रह्माजीले गएर दियो बाल्नुभयो, स्वस्ति वाचन पढ्नुभयो। अब आफ्नो टाइममा स्वस्ति न इन्द्र वृद्धस्रवा स्वस्ति न पूषा विश्व, वेदका मन्त्र हुन्, उच्च स्वरमा उच्चारण गरिन्छ। जहाँ ब्रह्माजीले उच्च स्वरमा स्वस्ति वाचन उच्चारण सुरु गरेको, रावणको चौकीदारले आएर हप्काइहालेछ, हे ब्रह्मा, तिम्रो यो वेद पढ्ने टाइम होइन, चुप्प लागेर उपर गएर बस, कुनाको कुर्सी खाली होला, त्यहाँ कुलरले छेलिएको हरियो, त्यहाँ जाऊ। ब्रह्मण्यद्वयन शनैस समय तुष्णीम, त्यहाँ बस्छ भने बस, होइन भने बहिस्थीयता, उपर बाटोमा जाऊ। देवगुरु बृहस्पति त्यहीँ बस्नु भएको रहेछ, अर्का कुर्सीमा नि रातामा। छेउमा बसेकालाई कानै खुसी गर्नुभएछ, हेर हेर कस्तो जमाना आयो, एउटा ब्रह्माका पिउनले, के अरे रावणका पिउनले जगतका पितामह ब्रह्मालाई थर्काउँदैछ। बिचरा ब्रह्मा यसो दारी सुमसुम्याउँदै बस्नु परेछ, बोल्न सक्दैन। अघि सुनेछ फेरि बृहस्पतिले त्यहाँ कानमा फुकेको नि, पङ्खा कुलरको छेउमा थियो होला, त्यसले आवाज छेउमा सुनिँदैन, टाढा चाहिँ पुर्याउँछ नि त। सुन्नु अघि, अब त बृहस्पतिकै छुट्टी गरेछ। स्वल्पम जल्प बृहस्पते जडमते, अरे जडमती मूर्ख बुद्धि बृहस्पति, स्वल्पम जल्प अलि थोरै बोल्ने गर। नैसा सभा वज्रिण एसा वज्रिण सभा न, यो तिम्रो इन्द्रको सभा होइन, यहाँ रावणको चल्छ, इन्द्रको चल्दैन, त्यसो हुनाले अलिक थोर बोल्ने गर। देवगुरु बृहस्पतिलाई पनि छोडेन। भयो हुँदैछ के यहाँ? देवर्षि नारद पनि हुनुहुँदो रहेछ सभामा। ल हेर्नु है त कस्ता कस्ता छन् त्यहाँ। नारदजीले विचार गर्नुभएछ, सायद आज घरमा सागमा नुन धेर भेटेछ क्या हो, घरमा बोल्न सक्दैन, बाहिरै गएर त हो नि रिस पोख्ने भनेको, के गरौँ त भन्दा उठाउनु भएछ वीणा। सङ्गीतमा जो पावर, रिस पनि यसको शान्त हुन्छ एकदम। जहाँ वीणाको स्केल मिलाउन घुमाएर रुवाई के पारेको थियो अघि घुवाई भइहाल्यो नि उता। वीणा सङ्गर नारद, है नारद त्यो बन्द गरिहाल। नारदकै छुट्टी। तुम्बुरु नाम गरेको गन्धर्व, गायन विद्यामा अति निपुण, शास्त्रीय राग अलाप बडा खुलेर रसिलो सुरिलो स्वरमा राग अलापले। उसले सोचेछ आज नारदजीको पनि छुट्टी भयो, नारदजी मै हुँ भन्थे, आज नारदलाई म जितेर देखाउँछु, म शान्त गराउँछु। उसले आलाप लिन सुरु गरेछ। यसरी स्वर तानिन्छ, यसलाई आलाप भन्छ नि रागको बिचबिचमा। जहाँ आलाप सुरु गरेको थियो आलापम अलम तुम्बुरु, के फ्याउरो कराए जस्तो घाँटी च्यातेको, बन्द गर। हे अचम्म, जो उठ्यो उसैको छुट्टी। अन्तिममा गएर हात जोडेछन् सबैले, हेर भाइ समस्या के, अब कोही बोर्ड सूचना केही नोटिस केही पनि छैन, हामी त आफ्नो ड्युटी निभाउँदैछौँ टाइममा आएर। त्यस्तो छुट्टी सुट्टी केही हुँदाखेरि त आज रामनवमी सार्वजनिक बिदा भने सूचना टाँस्नुपर्छ नि त, सूचना केही छैन, जो आयो उसैलाई थर्काउँदैछौँ, भएको के छ? रावणको चौकीदारले भनेछ पिउनले, सीता रल्लक भल्ल भग्न हृदयो स्वस्थो न लङ्केश्वर। सीता रल्लक, सीतालाई हरण गर्न जाँदा मेहनत भएर भग्न हृदय थकित भएर लङ्केश्वर स्वस्थो न, रावण लङ्केश आज अलि अस्वस्थ हुनुहुन्छ, आराम गर्दै हुनुहुन्छ, खबरदार त्यहाँ हरन बढाएर डिस्टर्ब गर्यो भने। एउटा रावणको सेवकले यत्र यत्रालाई थर्काउँदा कसैको त्यहाँ बोली निस्किएन भनेपछि पावर कति थियो होला रावणको, जसले इसारामा शङ्करजीलाई नचाह्यो, जसको इसारा उसले रामलाई त्यहाँ जान बाध्य बनायो लङ्कामा। मैंने प्रभु को रुलाया है दर दर, तुम प्रभु को यूं रुला न पाओगे भन्छ अस्तिकै भजनमा। छ कसैमा ताकत हिम्मत कि मैले गली गलीमा रुन बाध्य गराएँ राम जस्ता ईश्वरलाई? अस्ति एक लाइन भनेको थियो, अब त्यस्तै हो, फेरि फेरि हेरौँ, दिउँसोकै यहाँ बाँकी छ। तुम मुझे यूं जला न पाओगे, तुम मुझे यूं जला न पाओगे, तुम मुझे यूं। जति बेला अब रमेशजीले भनिहाल्नुभयो ठिकै छ, गाउँ आजै हो हैन, हतार गरिँदैन नि। हामी जसरी दसैँ मनाउँछौँ टीका लगाएर, विजयादशमी टीका लगाएर दसैँ मनाउँछौँ, हाम्रो छिमेकी राष्ट्र भारतमा त्यो दसैँ दशमीको दिन के गरिन्छ थाहा छ? रावण, कुम्भकर्ण, मेघनादका ठुला ठुला पुतला बनाइन्छ, मूर्ति। त्यो पटाकै पटका पटकै पटका लगाएर नि सबै पटका भरेको हुन्छ त्यहाँ, तिहारमा पड्काउने पटका। अनि लीला मञ्चन गरिन्छ, कोही व्यक्ति राम बनेर त्यो रावण दहन गरिन्छ, बाण मारेर, बाण हानेर, अनि त्यहाँबाट पटका पड्किएर त्यो रावण जलेर सकिन्छ। रावण, मेघनाद, कुम्भकर्ण ठुला ठुला उत्सव हुन्छन् त्यो हिसाबले। जति बेला त्यो रावण जलाइन्छ अरे नि, रावण हाँस्छ अरे क्या, यो किन नाटक गरेको होला यिनीहरूले? यदि जलाएर रावण मर्थ्यो भने वर्षै पछि किन जलाउनु? यदि जलाएर रावण मर्थ्यो सकिन्थ्यो भने वर्षै पछि जलाइराख्नु पर्ने आवश्यकता हुन्छ त? एकपल्ट जलो सक्थ्यो, मर्यो। तर रावण त्यसरी मर्नेवाला छैन अरे। जैसे लंका जली जलाने से एक दिन तुम भी जलाए जाओगे, तुम मुझे यूं जला न पाओगे, तुम मुझे यूं। बजाउनु पर्छ। जसरी एउटा हनुमानले लङ्का जलायो, त्यो जल्ने खालको लङ्का हो। लङ्का के को थियो भन्नु त? केले बनाएको थियो? सुनको हो नि। सुनमा आगो लाउँदा त्यसमा निखार आउँछ कि खरानी हुन्छ? अझै राम्रो हुन्छ नि त, अझै चमक आउँछ, तेज आउँछ। तर त्यहाँ के भयो? लङ्का खरानी भयो। विभीषणको झुप्रो केही भएन। फेरि विभीषण जुन झुप्रामा बस्थे त्यो लङ्काको डढेलोले विभीषणको घर जलेन। तर रावणको जो साम्राज्य थियो, सुनका बडा बडा महल सब जलेर भस्म भए। रावण भन्छ, अहिले त मलाई जलाउँदैछौ, एक दिन त्यो दिन आउँछ जसरी मलाई जलाउँदैछौ त्यसरी तिमीहरूलाई जलाउने पनि कोही न कोही दुनियाँमा आइसकेको छ। सबै भन्छन् रावण अपराधी हो, सीताको चोरी गर्यो, हरण गर्यो। ए पत्रकार महोदय, कसैले क्वेसन मलाई राख न, प्रश्न सोध न कि सीता किन हरण गरिस्? सीता हरण गरे, तर कसैले मलाई यो त सोधोस् कि किन, रिजन, कारण के का लागि?
मैंने सीता हरि हरि के लिए, मैंने सीता हरि हरि के लिए, राक्षस कुल की बेहतरी के लिए, राक्षस कुल की बेहतरी के लिए, मैंने प्रभु को रुलाया है दर दर, तुम प्रभु को रुला न पाओगे, तुम मुझे यूं जला न पाओगे, तुम मुझे यूं। मैले सीताको हरण गरे बाध्यता मेरो के? रावणको कुल खानदान राक्षस प्रवृत्तिको। लंकामा जति पनि थिए राक्षस स्वभावका, असुर स्वभावका। अब ती राक्षस असुर उनीहरूलाई जाओ न त्यहाँ ढुङ्गेलकामा बसेर पुराण सुन भन्दा आउँछन्? आउँदैन। साउनमा गएर शिवजीलाई पानी चढाऊ भन्दा चढाउँछन्? चढाउँदैनन्। गायत्री मन्त्र जप गर, राम नाम जप गर, शिवनाम जप गर, गर्छन्? गर्दैनन्। न उनीहरूको आचरण स्वच्छ छ, न उनीहरूको खानपानमा पवित्रता छ, न उनीहरूको सोच विचारमा पवित्रता छ। अनि उनीहरूको चाहिँ उद्धार नगराउने? जीवको उद्धार हुन्छ भगवत निकटताबाट, भगवानको सामिप्यताबाट। अब भगवान त्यो राक्षस कुल खानदानलाई टार्गेट गरेर त्यहाँ जानुहुन्न, यी राक्षस भगवानका शरणमा जाँदैनन्। अनि के म मात्रै मुक्त भएर जानु, यिनीहरूको मुक्ति नगर्नु? केही न केही त उपाय गर्नु पर्यो नि त यिनीहरूको उद्धार गर्नका लागि। के गर्ने? रावणले गएर जानकीलाई लिएर आयो। राम बाध्य हुनुभयो त्यहाँ जानको लागि। यति चलाख रावण पहिले सबै आफ्ना कुल खानदानलाई भगवान रामका हातबाट उद्धार गराएर अनि अन्तिममा आफू युद्धमा होमिएको छ। रामायण सुन्नुहोला, हेर्नुहोला। पहिले गएर रावण हाम फालेको छैन युद्धमा, ऊ भित्रै बसेर अर्डर दिइराखेको छ। जब सबै राक्षस कुल समाप्त भयो अनि गएर युद्ध मैदानमा ऊ आफू पनि मर्नका लागि होमिएको। त्यही भन्छ, मैले सीताको हरण मेरो स्वार्थले होइन, यी सबैको उद्धार गराउनको लागि मैले गरेको हो। भजनको अर्को लाइनमा के भन्छ? त्यति बेला रावणको मनमा काहीँ न काहीँ रामसँग डर थियो अरे। त्रेतामा काहीँ न काहीँ अलिकति रावणको मनमा डर रामको थियो। तर अहिले भनेको समय कुन हो? कलियुग। अनि अहिलेको अवस्था कस्तो छ? आज रावण डराउने होइन रामसँग, बरु रामले अलिकति जोगिएर हिँड्नुपर्छ रावणसँग, अनि उसको जिन्दगी चल्छ, होइन भने आफ्नो आयु पनि पुरा हुँदैन। उल्टो छ हजुर समय। आज रावण से राम डरता है, आज रावण से राम,
डरता है।
आज लक्ष्मण ही सीता हरता है।
आज लक्ष्मण भी सीता हरता है।
आज रावण चाहिँदैन सीता हरण गर्नका लागि हजुर, लक्ष्मण नै काफी छ। आउँछन् सोसल मिडियामा, खबर नआएका हुन् र भइराखेका छन् यी घटना समाजमा। छीनता हक भरत ही भाई का, शत्रुता शत्रुघ्न मुझे यूं। छोडो त्रेतामा के भयो, द्वापारमा के भयो, आऊ वर्तमान प्रेजेन्ट अहिले के चल्दैछ, कलियुग। छोडो त्रेता और राम की बातें, छोडो त्रेता और राम की
बातें,
दिन है रावण तो रावणी रातें, दिन है रावण तो रावणी रावण भनेको के?
रातें।
अभिमान। दिन बित्छ अभिमानमा फुलेर म जतिको को छ यहाँ? म छु र पो यो घर चल्या छ त। दुई दिन काठमाडौँ माइला कहाँ गएर बस्नु त म, अनि के गर्दा र? अनि थाहा पाउँछु। हर कोही हर कसैको मनमा त्यो रावणपना यानि कि अभिमान, दिन पनि अभिमानमा बित्छ अनि राति कहाँ डिस्को हो कि पार्टी हो कि अथवा के हो कि, अलि ठुला ठुला सिटीहरूको त झन् तल्लो स्तरमा पुगिसकेको छ। यहाँ दिन पनि रावण छ, रात पनि रावण छन्। र सबैभन्दा ठुलो कुरा, त्यति बेला त रावण एउटा थियो, तर यो कलियुग हो हजुर, रावणको बिउ धेरैतिर उछिटिएर उम्रिसकेको छ हजुर। छोडो त्रेता और राम की बातें,
छोड़ो त्रेता और राम की बातें,
दिन है रावण तो रावणी रातें,
दिन है रावण और रावण ही रातें।
आज घर घर में हो गए रावण, आग तुम इन में कब लगाओगे, तुम मुझे यूं जला न पाओगे, तुम मुझे यूं जला न पाओगे, तुम मुझे यूं। रावण, शक्तिशाली रावण, जसका अगाडि देवता नतमस्तक, तर उसैका घरमा गएर आँगनमा उभिएर अबला नारी जसलाई भनिन्छ, एक्लो सीता अम्लो ठडियाएर बोलेकी छिन्, आगोमा हात हालिस रावण, यही आगोले तेरो यो सर्वस्व जलाउनेछ। तर रावणले केही गर्न सकेन। किन? सीताले धर्मको सुरक्षा गरेको थियो। त्यो अपरिचित ठाउँमा दुष्टहरूको बीचमा पनि सीताको सुरक्षा त्यो धर्मले कुनै न कुनै माध्यमले त्यहाँ गर्यो। हो, यो कुरा विचार गरिन् कसले? जरत्कारुले। यदि मैले धर्म बचाउँदा मेरो लागि जीवनमा तलमाथि केही भइदिइहाल्यो भने पनि त्यो धर्मले मेरो सुरक्षा गर्दैन होला र? पक्कै गर्छ। जरत्कारुले सुतेका जरत्कारुलाई उठाइन्, बोलाइन्। बोलाउने बित्तिकै त अब त्यही हो, ल्याप्चे अनुसार केही व्यवहार। सुतेको मलाई उठायो किन, you can go, सिधा सिधा, तिमी आफ्नो घर म मेरो घर, शर्त हार्यो। जरत्कारुले भनेछिन्, अनि त्यो मेरा माइती पक्षले देखेको सपनाको के भयो भन्दा ती जरत्कारुले भनेछन् अस्ति, संस्कृतमा अस्ति भनेको छ, हुन्छ, मतलब यी जरत्कारुको उदरमा बालक छ, त्यसले भोलि गएर सर्प प्रजातिको सुरक्षा गर्नेछ, यसरी बुझियो। र ती जरत्कारुबाट जब बालक जन्मियो, गर्भमै हुँदा ती ऋषिले अस्ति भनेको कारणले यिनको नाम राखियो आस्तिक, जो चाहिँ जनमेजयजीले सर्पयज्ञ गर्दै गरेको अवस्थामा गएर त्यो सर्पयज्ञ बन्द गराए कि यो राम्रो होइन भनेर। श्री शौनक ऋषि अब सोध्दै हुनुहुन्छ, त्यो जनमेजयको यज्ञ विश्राम पश्चात अरू के भए त्यो सुनाउनुहोस् न, समय कस्तो आयो। अघि दिउँसो मैले भनेको थिएँ कलियुगको विषयमा चर्चा आउँछ, बेलुका सुनौ भनेर विश्राम चाहिँ गरियो। अब अहिले कतिसम्म सम्भव हुन्छ यस्तै हुन्छ। जनमेजयस्तु सनृप श्रुत्वा चाख्यानमत्तमम् तस्मिन् सत्रे समाप्तेथ राजा पारीक्षितस्तथा। तस्मिन् सत्रे समाप्तेथ राजा पारीक्षितस्तदा यस्तुं सबाजिमेधेन सम्भारान् उपचक्रमे। जनमेजयको जब त्यो सर्पयज्ञ अधुरो रह्यो, बीचमै रोक्न बाध्य भए रोकियो। तत्पश्चात ती जनमेजय मनमा सोच्दै रहेछन्, अब अश्वमेध यज्ञ गर्नु पर्यो। म मनमा संकल्प सोच गर्दै थिए कि अचानक श्री वेदव्यास जनमेजयलाई भेट्न भनेर त्यहाँ आउनुभयो। ततोस्य विज्ञाय चिकीर्षितं तदा कृष्णो महात्मा सहसा जगाम। पारीक्षितं द्रष्टु मदीन सत्वं द्वैपायन सर्वपरावरज्ञ। द्वैपायन श्री वेदव्यास कस्ता होला भन्नुहुन्छ भने पर अवर ज्ञ, जसले भविष्य पनि देख्छ, भूतकाल पनि देख्छ। वर्तमान त लगभग लगभग सबैले आँखा अगाडिको देखिन्छ हैन, तर वेदव्यासको त्यो दृष्टि शक्ति कस्तो भन्दा बितेका घटनाहरू पनि सबै देख्ने र हुनेवाला आउनेवाला भविष्य पनि सबै देख्ने। परीक्षित नन्दन जनमेजयजीले विधिवत श्री वेदव्यासजीको सम्मान गर्नुभयो। एकपल्ट भन्नुहोला राधे राधे। बुझिँदैछ कुरा कि बोरिङ बोरिङ फिल हुँदैछ? बुझिँदैछ? खै त न यसो हल्लियो न यसो हल्लियो, फिक्स। थोरै त हल्लियोस् न, म त बुझ्छु नि त हजुर। यसो हल्लियो भने बुझिँदै रहेछ भन्ने बुझ्नु पर्यो, यसो भयो भने बुझिएनछ भन्ने बुझ्नु पर्यो। बुझिँदैछ? अब त सबै हल्लिहाल्यो, फेरि ठोकिनु हुँदैन नि अगाडि बस्नेलाई, मित लाइन्छ फेरि। रामनवमीका दिन लागेको मित भन्नुपर्छ पछि। विधिवत श्री वेदव्यासजीको सम्मान सत्कार श्री जनमेजयजीले गर्नुभयो र व्यास समक्ष आफ्नो मनको भाव राख्नुभयो। गुरुजी, यदि हजुरको इच्छा भइदिए अलिकति केही कुरा सोधौँ कि जस्तो मनमा लागेको इच्छा, डर पनि लाग्छ फेरि के गरौँ कसो गरौँ। अनुमान्य तु सर्वज्ञं पृच्छामि भगवन् अहं हेतु कुरुणां नाशस्य राजसूयो मतो मम। दुस्सहानां यथा ध्वंसो राजन्यानाम् उपप्लवे राजसूयं तथा मन्ये युद्धार्थम् उपकल्पितम्। मलाई यस्तो लाग्छ गुरुजी, कता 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 यो कौरव वंशको समाप्ति को मूल कारण त्यही राजसूय यज्ञ हो कि? जहाँ राजसूय यज्ञ भयो त्यहाँबाट नै कौरव पतन भएर गए, कुरुवंशीहरू समाप्त भएर गएका जस्तो मलाई लाग्छ। सुनिन्छ, मैले सुनेको पूर्वकालमा इतिहासको कालमा पनि वनस्पति राजा सोम जसले राजसूय यज्ञको अनुष्ठान गर्नुभएको थियो, त्यो यज्ञको अन्तिम अन्तिम चरणमा गएर भयङ्कर युद्ध भएको थियो अरे। तारकामय यज्ञ भनेर त्यहाँ पनि हजारौंको नरसंहार भएको मैले सुने। अनि त्यो पछाडि आएर वरुणले राजसूय यज्ञ गरे अरे भन्ने सुने मैले। त्यो यज्ञमा पनि अन्त्यमा गएर देवासुर सङ्ग्राम भयो, देवता और दैत्यहरूको बीचमा भीषण युद्ध भयो। बेला बेला घुमाउनु पर्छ ल। अनि राजर्षि हरिश्चन्द्र त्यहाँ बसेर गफ गर्छन्, यहाँ बसेर सबैको आउँछ पछि। राजर्षि हरिश्चन्द्रले पनि कुनै समय त्यही राजसूय यज्ञ गर्ने क्रममा गएर चाहिँ दुःख भोगेको भन्ने मैले बुझेको थिएँ, सुनेको थिएँ। मेरै पूर्वज पाण्डुपुत्र युधिष्ठिर, उहाँले पनि त्यो राजसूय यज्ञ आरम्भ भए पश्चात नै महाभारतको सामना गर्नु परेको भन्ने मैले बुझेँ। यो राजसूय यज्ञ या त यो बेफाइदा नै गर्ने रहेछ भने माथि गभर्मेन्टबाटै यसलाई ब्यान्ड गरियोस्। हाम्रो गभर्मेन्ट यानि कि ऋषिमुनिहरूको परम्परा माथिबाट नै ऋषिमुनिहरूद्वारा नै यसलाई बन्द गरियोस्। र यदि गर्दा त्यो समस्या नआएको भने ती समस्या आएका कसरी हो? यज्ञबाट प्रतिकूल प्रतिफल त यो त अलिकति अनौठो हुन्छ नि त। एक प्रकारले लगभग लगभग यज्ञप्रति नै प्रश्न चिन्ह खडा हुन्छ। यत्रो विशाल यज्ञ गरेर अनि गएर ती अप्ठ्याराहरू भोग्नु भन्ने कुरा त यो त राम्रो कुरा होइन नि त। व्यासजीले सम्झाउनु भयो, त्यसो होइन जनमेजय, त्यो त संयोग लगाऊ तिमी, तर वास्तविक कुरो के हो भने नि, कालेन विपरीतास्ते तव पूर्व पितामह न मां भविष्यं पृच्छन्ति न च पृष्टो ब्रवीम्यहम्। सामर्थ्यं च न पश्यामि भविष्यस्य निवर्तने परिहर्तुं न शक्या हि कालेन विहिता गति। कालेन विपरीतास्ते ते पितामहस्य विपरीत कालेन, त्यो तिम्रा पूर्वजको नराम्रो समय थियो। समयको खेल नपत्याउँदो हुन्छ। हिजोसम्म मुस्कुराइरहेको अनुहार भोलि ओइलाइदिन्छ, हो कि होइन? समय हो। अहिले हाँसेर नाच्दै गरेको व्यक्ति एकैछिनमा मूर्छा परुन्जेल रुनुपर्ने बाध्यता आउँछन् कहिलेकाहीँ समयले।
त्यस्तो चक्र घुमाइदिन्छ। अब गल्ती भनौँ या समयको खेल भनौँ, तिम्रा पूर्वजहरूले म हुँदा हुँदै आफ्नो भविष्य मलाई सोधेनन्। नसोधिकन बोल्ने मेरो फेरि बानी छैन, केही सोध्नु पर्यो अनि बल्ल त्यसको एन्सर आउँछ। सामर्थ्यम न च पश्यामि। र अर्को कुरा के भने नि जन्मेजय, यो दुनियाँमा कोही यस्तो व्यक्ति मलाई नजर आउँदैन जसमा समय परिवर्तन गर्न सक्ने शक्ति होस्। समयलाई परिवर्तन गर्ने साहस, हिम्मत, आँट त्यो कसैसँग हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। परिहर्तुम न शक्या हि कालेन विहता गति। हाँस परिहास आफ्नो ठाउँमा छ, तर वास्तविकता त यही हो। आउँदै गरेको विपरीत समय जो दैवज्ञ हुन्छ उसले देख्ला, तर परिवर्तन नै गर्न त उसलाई पनि गाह्रै हुन्छ। जन्मेजयको मनमा जिज्ञासा जाग्यो कि मेरो भविष्य कस्तो होला। हाम्रा हजुरबाबुहरूले त सोधेनछन् र धक्का खाए, मैले पनि नसोधेर भए म पनि फस्ने हुँ कि। गुरुजी मेरो पनि यसो मिल्छ भने चिना फुकाइ हेरौँ न, हैन, के छ कसो छ इदृश गरौँ न, जानिराख्न पाए सजिलो हुन्छ। व्यासजीले भन्नुभयो कि हेर राजन, सबै चिज नाङ्न सकिन्छ, सबैलाई आफ्नो वशमा गर्न सकिन्छ, तर काल यानि कि समयलाई आफ्नो वशमा गर्न बडा गाह्रो हुन्छ। तिम्रो पनि भविष्य त्यति धेरै राम्रो त म देख्दै छुइनँ। कस्तो के देखिँदैछ भन्दाखेरि तिमीद्वारा कुनै न कुनै प्रकारले यज्ञ जबरजस्ती गर्नेछौ, अश्वमेध यज्ञ तिमीले गर्छौ। मैले भनेको मान्छौ भने, तिमीले मनलाई सम्झाउन सक्यौ भने त्यो यज्ञ नगर, तिम्रा लागि त्यो हानिकारक। फेरि अनि दोष यज्ञलाई लगाउँछौ। त्यो यज्ञमा तिमीद्वारा एउटा गल्ती हुनेछ, ब्राह्मण तिमीसँग कुपित भएर यज्ञ अधुरो छोडेर जानेछ, जसले गर्दा तिमीलाई अरू दोष लाग्नेछ, उल्टै तिमीलाई नराम्रो हुनेछ। सक्छौ भने निमित्तं भविता तत्र ब्रह्मकोपकृतं प्रभो यतेथा परिहर्तुं त्वं इत्येतद् भद्रमस्तु ते। सक्छौ मेरो कुरा यहाँ राख्न पायौ भने म चाहिँ तिमीलाई सल्लाह दिन्छु, त्यो यज्ञको तिमी सङ्कल्पै नगर, जे जति गरेका छौ अरू सबै कुरा गर, तिम्रा लागि त्यो हानिकारक हुन्छ। कुनै न कुनै कारणले तिम्रो लागि त्यो विपरीत भएर आउनेछ। जन्मेजय भन्नुहुन्छ गुरुजी, निवृत्तावश्वमेधस्य ब्रह्मशापाग्नितेजसा अहं निमित्तमिति मे भयं तीव्रं तु जायते। कथं ह्यकीर्त्या युज्येत सुकृति मद्विजो विधो जन लोकान् उत्सहते गन्तुं खं सशाप इव द्विज। मेरो निमित्तबाट त्यो यज्ञ भङ्ग हुने रहेछ, बाधित हुने रहेछ, निष्फल हुने रहेछ। ल ठिक छ, हजुरद्वारा मैले त्यो कुरा त बुझेँ, अपयश मेरो जगतमा होला, तर त्यो अपयश निवारण गर्ने कोही यस्तो उपाय युक्ति केही छैन गुरुजी, जसले गर्दा यो दुनियाँमा म कलङ्कित हुनु नपरोस्। यथा यनागतमिदं दृष्टमत्र प्रणाशनं यद् यस्ते पुनरावृत्तिर्यज्ञस्वासयस्वमाम्। जसरी हजुरले यहाँ यज्ञको भावी सम्भावित घटनालाई, विनाशलाई मलाई स्पष्ट गरिदिनु भयो, त्यस्तो नहुने खालको अथवा सजिलैसँग त्यो यज्ञ सफल गर्ने खालको कुनै युक्ति उपाय छ भने त्यो पनि भनिदिनुहोस् न। व्यासजीले भन्नुभयो, हेर बाबु, उपात्त यज्ञो देवेषु ब्राह्मणेषु उपपत्स्यते तेजसा म्यारितं तेजस सेवा अस्येवावतिष्ठते। अश्वमेध यज्ञको उपसंहार भइसके पश्चात देवता अनि ब्राह्मणहरूमा त्यो सधैँभरिका लागि ज्ञान रूपले स्थित रहनेछ अनि तेजबाट अभिभूत भएर तेजमा नै त्यो मिलेर जानेछ। भूमिलाई खनेर कोही सेनानी कश्यप वंशीय ब्राह्मण प्रकट हुनेछन्, जो चाहिँ कलियुगमा फेरि अश्वमेध यज्ञलाई गर्नेछन्। त्यो यज्ञको अन्त्यमा त्यही कुलमा उत्पन्न भएका अर्का व्यक्ति जसले पनि राजसूय यज्ञको अनुष्ठान गर्नेछन्। तर प्रलयकाल उत्पात ग्रह श्वेत ग्रहको त्यहाँबाट सृष्टि हुनेछ। यज्ञ गर्नेवाला मनुष्यलाई श्रद्धा आदि रूप बलको अनुसार नै त्यो यज्ञले फल दिन्छ अरे। कतिको मनमा श्रद्धा छ यज्ञ गराउँदै गर्दा, उसको बल कतिको छ, आस्था र विश्वास कतिको छ, अनि त्यो अनुसार त्यसैको अनुपातमा रहेर यज्ञले फल दिने गर्छ। केवल यज्ञ गर्दैमा सबै थोक हुन्छ भन्ने यो सोच पनि उचित होइन। यसको सार गम्भीर छ बाबु। जनमेजयजीले भन्नुभयो, आसन्नं विप्रकृष्टं वा यदि कालं न विद्महे तस्माद्वापर संविद्धं युगान्तं स्पृशयाम्यहम्। गुरुजी, अब आज रात्रिको कुरा पनि हो, राति लामो कथा गर्यो भने आइ आउँछ हैन, छोटो मिठो तरिकाले एउटा कुरा मलाई भनिदिनुहोस् न। के भन्दाखेरि हाम्रो मोक्षको समय नजिक छ कि टाढा छ त्यो हेर्ने दूरबीन चाहिँ छ कि छैन? मुक्ति मोक्ष कसरी जान्ने? किन हामी सबै त जान्दैनौँ। द्वापरको अधर्मको अधिकताले दूषित द्वापरलाई गरिदियो, अनि त्यो युगान्त अर्थात् कलियुगको वर्णन हजुरका मुखबाट पनि म अलिकति सुन्न चाहन्छु। त्यो कलियुगमा मोक्ष सम्भव छ वा छैन? यो जनमेजयको पालो भनेपछि त यो त कलियुगकै कुरा हो। किन परीक्षित हुँदैखेरि कलियुग आएर उसको साम्राज्य चलिसकेको थियो नि त। अनि त्यही भएर भन्छन् द्वापर त अहिले रहेन, यो कलियुग कस्तो हो? के यसमा मुक्ति सम्भव छ? व्यवहार व्यक्तिको कस्तो कस्तो हुनेछ? श्री व्यासजी भन्नुहुन्छ, अरक्षितारो हर्तारो बलिभागस्य पार्थिवा युगान्ते प्रभविष्यन्ति स्वरक्षण परायणा अक्षत्रियाश्च राजानो विप्राशूद्रोपजीविना शूद्राश्च ब्राह्मणाचारा भविष्यन्ति युगक्षये। कलियुग भनेको कस्तो आउँदैछ अब बिस्तारै बिस्तारै तिमीले देख्ने पनि छौ भने प्रायः गरेर जसलाई राजा भनिन्छ त्यो प्रजाको सुरक्षाको लागि नभएर आफ्नै व्यवस्थाका लागि चाहिँ हुनेछन्। सुरुमा त्यो गद्दीसम्म पुग्न त प्रजालाई नै सपना देखाउँछन्, हामीहरूले देखेकै छौँ आजभोलि हैन, यसो गर्छौँ उसो गर्छौँ त्यसो गर्छौँ भनौँ, पछि उहाँ पुगेपछि कसो गर्छौँ गर्छौँ हैन, थाहा हुँदैन नि त। आफ्नै मात्रै शरीरको रक्षा, परिवारको रक्षा, धेरै परतिर गयो भने आफ्ना बन्धु बान्धव इष्टमित्र भान्जालाई मन्त्रालय कुन दिने हो, सम्धिले कुन विभाग सम्हाल्नु पर्ने हो, आफ्ना सम्बन्ध जहाँ छन् त्यहाँसम्म चाहिँ जालान्, त्योभन्दा परतिर अरू के गर्दैछन् कसो गर्दैछन्सँग मतलब छैन। अक्षत्रियाश्च राजानः, राज्य गर्ने अधिकार क्षत्रियलाई हो, तर क्षत्रियले गर्दैनन् त्यहाँ अक्षत्रिय। विप्राह शूद्रोपजीविन, विप्राह ब्राह्मणहरूले शूद्रको आचरण गरेर जीविका चलाउनु पर्ने बाध्यता भइदिन्छ। उल्टो परिस्थिति, शूद्रहरूले ब्राह्मण वृत्तिद्वारा कर्म गरेर खान्छन्, तर ब्राह्मण चाहिँ शूद्रवत घुमिराखेको भेटिनेछ कलियुगमा। काण्डे स्पृष्ट्वा श्रोत्रियाश्च निष्क्रियाणि हविंस्यत एक पंक्त्याम अशिष्यन्ति युगान्ते जनमे जया। यो त चलिआएकै छ, देखेकै पनि छ। पंक्ति भेद गरिँदैन, को हो छेउमा बसेर खाँदैछ, जेसुकै होस् के मतलब, उसले आफ्नो खाँदैछ आफू आफ्नो खाइँदैछ हैन। भरिसके जो हुनुपर्ने हो आचरणनिष्ठ व्यक्तिले वर्णाश्रमले भन्छ हजुर हैन, ब्राह्मण क्षत्रिय वैश्य शूद्र जो छुट्याइएको छ अनि जो त्यो मार्गमा चल्ने व्यक्ति हो त्यसको रुललाई फलो त गर्नुपर्ने हो, तर त्यो देखिँदैन भन्दै हुनुहुन्छ। शिल्पवन्तो नृतपरा नरा मद्यामि सप्रिया मित्र भार्या भविष्यन्ति युगान्ते जनमे जय। अनृतपराः, सत्यता संसारमा देखिँदैन। अनृत भनिन्छ झुटो, झुटै झुटो संसार हैन। आफ्नो जिन्दगी चलाउन दिनमा कतिपल्ट झुट बोल्छ व्यक्तिले। दुईटै चिज दुनियाँमा प्रचुर मात्रामा प्रचलनमा आउनेछन्, के के अरे भन्दा मद्य आमिष प्रिया, उल्टो सिरक, अनि आमिष भनेको मांस, मद्य र मांस भइदियो भने अरू केही चाहिएन। बुझियो बुझिएन? उल्टो सिरक बुझिएन? ओढेपछि मै राष्ट्रपति मै प्रधानमन्त्री सबै रोड मेरै भन्छन् नि, नालीमा पनि मखमली गद्दा देख्छन् नि, सोध्छन् नि, हो त्यो उल्टो सिरक त्यो। र अब मांस भनेको त बुझिन्छ, ननभेज। त्यो दुईटा चिज भइदिएपछि दुनियाँमा अरू केही चाहिँदैन। कलियुग हो। साथीको नाममा श्रीमतीसम्म चाहिँ हुन्छन् अरे, त्योभन्दा परतिर को के हो चिन्दैन अरे। श्रीमान श्रीमतीमा केही रह्यो भने त्यो पनि रह्यो भने, नभए त यही अध्यायमा परतिर गएर भन्नुहुन्छ श्रीमान सुतेपछि श्रीमती अन्त्य चल्छन्, श्रीमती निदाएपछि श्रीमान अन्त्य हुन्छन् भन्छ। यही अध्यायमा परतिर भनेको छ। राजवृत्ति स्थिता चौरा राजानस चौरशीलिन। ल हेर, चोरहरू चाहिँ राजा जस्तो हुन्छन् अरे, अनि राजाहरू चाहिँ फेरि बेलुकाको माहौल छ, हरनबाट टाढा टाढा पुग्छ। तर मैले भने होइन, यहाँ लेखेको कुरा न हो, शास्त्रीय कुरा हो। र यो कुरा बिचबिचमा उठ्दै पनि गर्छन् उनीहरूले पनि, कुन चाहिँ नसुनेको कुरा हो त होइन, सुनेकै त हो। फलानु चोर छोड भन्छन् नि, आएकै छ, उनीहरूले सुनेकै छ। राजवृत्ति स्थिता चौरा, चोर बरु राजा जस्ता हुन्छन् अरे। चोरेर भए पनि कहीँ कतै केही पर्दाखेरि पछाडि हट्दैनन् अरे। तर जो सत्ता लिएर बसेका हुन्छन् उनीहरू चाहिँ लाइसेन्सधारी, त्यही फलानु बुझ्नुपर्छ। एकपल्ट भन्नु होला राधे राधे। धनानि श्लाघनीयानि सतां वृत्तम् अपूजितम् अकुतसना च पतिते भविष्यन्ति युगक्षये। सबैभन्दा पहिलो नम्बरमा कलियुगमा एउटै चिजको बोलाबाला हुनेछ, त्यो के छ भने जे पनि चल्छ, छैन भने दाल गल्दैन। हजुर 5 सिटी लाउँदा पनि कुकरमा चाम्रो नि छ भने त फेरि ढुङ्गा पग्लिन्छ, छैन भने अहिलेकै सिजनको मासुको दाल पनि गल्दैन। प्रणष्ट चेतना मर्त्या मुक्त केशा बिचुलिन। अघि दिउँसो पनि अलिकति आएको थियो, फेरि आयो। बेलुकै चाहिँ नआएको भए हुन्थ्यो होला, आइदियो के गर्नु, बरु दिउँसैको उपस्थितिमा चल्या थियो भने चल्या चलै हुन्थ्यो, दिउँसो आएको पनि हो। प्रणष्ट चेतना मर्त्या मुक्त केशा बिचुलिन, बुझ्नु पनि भयो होला। उन षोडश वर्षांश्च प्रजास्यन्ति नरा सदा। पतिविहीन नारी सन्यासीको आश्रय लिएर सन्तान जन्माउन बेर्लाउँदैनन् अरे। पति रहित भएकी नारी एउटा सन्यासीसँग संसर्ग गरेर त्यहाँबाट सन्तान, अनि सन्तान जन्माउन उमेर पुगिराख्नु पर्दैन रे। उन षोडश वर्षाश्च, 16 वर्ष पुग्दा नपुग्दा त सन्तानोत्पादन हुन थाल्छन् अरे। बेला बेला आउँछ नि युट्युबमा यस्ता यस्ता घटना आइ पनि राखेका छ। अट्टशूला जनपदा शिवशूला चतुष्पथाः। जनपदाः ग्रामीणहरूले अन्न बेचेर जीविका चलाउनु पर्छ। भरिसके अन्न बेच्नु त हुँदैन भन्छ, फेरि सहर बजारमा बस्ने त फेरि पैसै खाएर बसे भयो होइन। साटेको भन्नु पर्यो, त्यो बेचेको कसरी भन्नु, अब अप्ठ्यारै पर्छ हो नि त। अब स्कुलबाट फीको बिल आउँछ, गाडीमा भरेर 20 बोरा धान लिएर जाउँ न त भन्दाखेरि जम्मा हुँदैन, त्यो साटेको भन्नु पर्यो। उपचार गराउन आमाको लिएर गइयो, के लिएर जानु, फर्सी लौका गिरौला लिएर जाउँ न त, उपचार गरिदिँदैन, साटेको भन्नु पर्यो होइन। सर्वे ब्रह्म वदिष्यन्ति सर्वे वाजसनेत शूद्रा भोवादिनश्चैव भविष्यन्ति युगक्षय। यो माइक खोलेर दिने भने 2-3 घन्टा प्रवचन त सबैले गरिन्छ अरे, मौकाले दिनु चाहिँ पर्छ। बोल्न थालियो भने हर कोही प्रवचन गर्न सक्ने, प्रवचनमा हिरो, व्यवहारमा मिल्दोजुल्दो हैन। शुक्लदन्ताञ्जिताक्षाश्च मुण्डाकाशाय वासस शूद्रा धर्मं चरिष्यन्ति शाक्य बुद्धोपजीविन। अब यहाँ अलिकति औँल्याएको छ, बौद्ध धर्मतिर लगेर जोडिएको छ। त्यहाँ पनि वर्णाश्रम हेरिँदैन, एउटा धर्मको चोला ओढेपछि त्यहाँ जो पनि चल्छ भन्ने खालको व्यवस्था हुन्छ भन्ने खालको सङ्केत गर्नुभएको छ। स्वापद प्रचुरत्वं च गवाम चैव परीक्षय। बाङ्गे पुच्छर घर घरमा पालिन्छन्, गाईको गौँ चाहियो भने गौशालातिर जानुपर्छ अरे। त्यही भन्नु स्वापद प्रचुरत्वम, बाङ्गे पुच्छर प्रचुर मात्रामा भेटिन्छन्, विदेशी पनि पो भेटिन्छन् त, कहाँ नेपालमा नेपालका मात्रै भेटिन्छन् अहिले फेरि। तर गाईगोठ भनेको चाहिँ अब वृन्दावनैमा होइन त।
स्वादूनां विनिवृत्तिश्च विद्या दन्तगते युगे। लगभग लगभग स्वादिष्ट रस जो वास्तविक रस हुन्छ सबै हराएर जानेछ। उही बनावटी रसमा व्यक्ति मदमस्त हुनेछ। जो प्राकृतिक रस हो त्यो अहिले हराइसकेको छ। बिना छराई साग उम्रिँदैन। जो त्यसको वास्तविक रस हुनुपर्ने हो त्यो सम्भव छ त? गाह्रै छ, अप्ठ्यारै छ। अन्त्यामध्ये निवास्यन्ति मध्याश्चान्त निवासिन सर्वे वाणिज्यकाश्चैव भविष्यन्ति कलौ युगे। पितृदत्तानि देयानि विभजन्ते सुतास्तदा हरणाय प्रपत्स्यन्ते लोभानृत विरोधिता। सर्वे वाणिज्यकाश्चैव, लगभग लगभग हर कोही व्यापारी, कोही अन्नको व्यापारी, कोही औषधिको व्यापारी, कोही विद्याको व्यापारी, कोही धर्मको पनि व्यापारी आइसके अहिले त। आमै त्यस्तो पो छ त, यहाँ पनि चल्छ, आइसक्यो दिन। अरू त अरू शरीरको शुद्ध व्यापार। सर्वे वाणिज्यका यानि कि व्यापारी, जहाँ जसलाई जे बेच्न मिल्यो बेचिदिइहाल्ने। कोही आफ्नै सन्तान बेच्छ, यस्ता पनि आउँछन् घटना। आफूले जतिसुकै कमाओस् तर पिताले कमाएकोमा मुद्दा हालाहाल हुन्छन्। आफूसँग जतिसुकै भए पनि त्यसले पेट भरिँदैन अरे। अंश बन्डा भनेपछि चल्छन् डन्डा, कहाँ हो, के हो, कसो हो। लोभ अन्धृताः, लोभ यति नमिठो तरिकाले चित्तमा बसेको हुनेछ, के भन्नु र। सौकुमार्ये तथा रूपे रत्ने चोपक्षयं गते भविष्यन्ति युगान्ते च नार्याः केशै अलङ्कृताः। अलिअलि बुझ्यो? रूप र सुकुमारता हुन्जेल त नारी ठिकै अरे, जो छ त्यही भन्दैछु है, चित्त दुखाउन नपाई। रूप र सुकुमारता हुन्जेल त सौकुमार्ये तथा रूपे, रूप र कुमारावस्था हुन्जेल त ठिकै छ अरे, तर पछि पछि हुँदै गएपछि के छन् अरे भन्दा नारीको अलङ्कार भनेको एउटै हुन्छ अरे, त्यो माथि केशै ही अलङ्कृत। अब त्यसलाई रातो लाउने हो कि सेतो लाउने हो कि हाइलाइट कसरी गर्ने हो, सिधा बनाउने हो कि त्यो गर्ने हो कि कसो गर्ने हो, होइन, त्यहाँसम्म चाहिँ रहन्छ अरे। पहिले पहिले पनि थियो होला एउटा दुईटा पार्लरहरू नि। यो सबै कुरा अब हुन त हाम्रा ऋषि महर्षि त्यो समयका ती महात्माहरू आँखा चिम्लेर एक एक चिज जो जो भनेका छन् त्यो आजै हामी देख्दैछौँ, हुँदैछन्, भइराखेका छन्। निर्विहारस्य भूतस्य गृहस्थस्य भविष्यति युगान्ते समनुप्राप्ते नान्य भार्या समागति कुशीला नार्य भूइष्ट वृथा रूप समन्विता पुरुषाल्पम बहुस्त्रिकम तद्युगान्तस्य लक्षणम। अब सबै संस्कृतमै भन्नु खालका छन्, के गर्नु र, केही केही त बुझ्नु पनि पर्छ। छोराले बाउलाई हराउँछ अरे कुर्सीमा बसेर, बा तल गएर मोटर चलाउनु है, हातमा पत्रिका मोबाइल लिएर बस्यो हुन्छ, तल जाँदै त्यो मोटर चलाएर जानु, बाल्टी बाहिर राखिदिनु, त्यो गाईले कसले खाइसक्यो होला। माथि बसेर को हराउने? छोरो।
बुहारीको पनि ल्याउँ अलिकति कुरो, हुन त धेरै सुन्या होला। खासै बुहारीका कुरा शास्त्रमा त आउँदैन, कता कता आउँछन्, तर बाहिर धेरै आइराखेका सुन्छु म। शास्त्रभन्दा बाहिर त्यही घरका छोरा बुहारी के को कसो डाडु पनि तिनी कथा सुनिन्छ। भरिसके सासू चाहिँ आफ्ना इसारामा चलाउन खोजिन्छ अरे भन्ने लेखियो है। अब त्यस्तो लेखियो, छोराले बाउ चलाउने, बुहारीले सासू चलाउने। अनि भने जस्तो भएन भने पशुपतिको छेउ वृद्धाश्रम। जुन सन्तान नहुँदाखेरि धामी कहाँ पुग्या तिनै बाबै आमै हुन्, डाक्टर कहाँ पुग्या तिनै बाबै आमै हुन्। त्यो सन्तानलाई बिमारी हुँदाखेरि च्यापेर भात नखाई कुद्ने तिनै आमै हुन्, पटुका बोकेर कसेर पानी झरीमा आफू भिजेर त्यसलाई बोकेर कुद्ने तिनै बा हुन्। आफूले फाटेको बुढी औँलो निस्किएको जुत्ता लगाएर गोबर सोरेर पोलिस लगाएका जुत्ता लगाइदिने तिनीहरू नै हुन्। लोन लिएर थाप्लो सुकाएर दिउँसो घरमीमा टाउको फुटाएर अर्काकोमा फरुवा चलाएर डिग्रीको सर्टिफिकेट हातमा राखिदिने तिनै बाबुआमा हुन्। अनि जति बेला उनीहरूप्रति गर्नुपर्ने अवस्था समयले ल्याउँछ त्यति बेला गएर यो दुर्दशा त्यो कलियुगमा प्रत्यक्ष देख्न पाइन्छ है भन्नुहुन्छ। भविष्यत्य फलो हर्षं क्रोधश्च सफलो नृणाम अजाश्चैवो परोप्स्यन्ते पयसोर्थे युगाक्षये। दुधका लागि गाई राखिराख्नु पर्दैन अरे, भिआइपी विदेशी बाख्रा आउँछन् अरे। अब के के जाति त आउन थाले भन्ने सुनिँदैछ, त्यो बाख्राका दुधले काम चलाउनु पर्छ। अशास्त्र विदुषाम पुंसाम एवमेव स्वभावत अप्रमाणम वदिष्यन्तिम नीतिम पण्डित मानिनाः। जो आफूले आफूलाई स्वघोषित पण्डित भन्नु पर्यो, पण्डित मानिन भनेको त्यही हो। पण्डितमा हुने गुण लक्षण चाहिँ छैनन्, तर आफूलाई पण्डित भन्दा तलतिरको चाहिँ जो व्यक्ति मान्दैन। अब उस फेरि साँच्चै भनेको यहाँ भने जस्तै होइन, भाइरल त्यही हुन्छन् फेरि। सो हेर्छु यी मरिमरि रेकर्ड गरेर हालो, एक एक श्लोक घाँटी सुकाउने गरी कराई कराई अर्थ खुट्याइ छुट्याइ धेरैभन्दा धेरै 500 देखि 700 भ्युज। अनि त्यो कामै नलाग्ने त्यो जो भिडियो काटेर हालेका हुन्छन् क्लिपहरू, ए त्यो के अरे धनतेरसका दिन झाडु किनेर ल्यायो भने लक्ष्मी हुरुरु आउँछिन्। अति चाहिँ फेरि 1 M views, M पण्डित त मानिन। अप्रमाणित कुरा छिटै दुनियाँले टिप्छ। ठिकै रहेछ, अब जतिले हेर्दै रहेछ त्यो पनि मेरो भाग्य रहेछ। त्यतिले नभए त पण्डालमा बसेर सुनिदिनु, मलाई झेल्नु त्यही ठुलो कुरा हो। योभन्दा उठेर उता गएपछि पनि तपाईँकै पुराण सुन्ने फुर्सद होइन, समय पनि त हुनु पर्यो नि। प्रामाणिक कुरा समाजमा बिक्दैन, अप्रामाणिक कुरा यसरी मौलाएर आउँछ, ठ्याक्कै खेती किसानी जस्तो नि। त्यो झार मार्ने दबाई हाने पनि त्यो मर्दैन, अझै झोडी भएर आउँछ। अनि मकैका फेदा चाहिँ गोबर र गौत युरिया हाल्दा पनि त्यसै खान नदिएका कोही कोही हुन्छन्। आजभोलि त डाइटिङ बस्या भन्नुपर्छ, खान नदिएका त भन्नु हुँदैन, डाइटिङ बस्या, जिङ्ग्रिङ्ग मोटाएको त्यस्तै। सर्वे सर्वं हि जानन्ति वृद्धान अनुपसेव्य वै। वृद्धहरूको राय सल्लाह लिने छैन, उल्टै बरु वृद्धहरूलाई चाहिँ सिकाउने छ युवा पिँढीले, बा तपाईँले पारा ल्यायौ न, यसो चाहिँ गर्नुपर्छ। त्यो अनुभवको ज्ञानको कुनै पनि मूल्य रहनेवाला छैन। अरू त अरू भात भुट्नलाई विदेशबाट सर्टिफिकेट लिएर आउनुपर्छ होटल म्यानेजमेन्टको। त्यो जिन्दगीभरि भात पकाउनेले भात भुट्न जान्दैन। उसले भुट्यो भने बासी भात, अनि टाईवालाले आएर भुटिदियो भने फ्राइड राइस, सो नाइस, होइन? त्यो अनुभव काम लाग्दैन, त्यो सर्टिफिकेट आउँछ।
पितृन पुत्रा नियोक्ष्यन्ति, यो अघि पनि आएको थियो, पिताहरूलाई छोराले काम लगाउँछन्। पतिन सुप्तान वञ्चयित्वा, अघि आउँछ है भनेको थिएँ, आइपुग्यो है। पतिन सुप्तान वञ्चयित्वा गमिष्यन्ति स्त्रियोऽन्यतः पुरुषाश्च प्रसोक्तासु भार्यासु च परस्त्रिया। सुप्तान पतिन वञ्चयित्वा, सुतेका श्रीमानलाई छोडेर, अघि भनेकै, अनि श्रीमान पनि त्यसरी नै श्रीमतीका आँखा छलेर, अघि भनेकै, त्यो कलियुगमा धेरै देखिनेछ भन्नुहुन्छ। ना व्याधितो नाप्यरुजो जनः सर्वोभ्यसूयक न कृति प्रतिकर्ता च युगे क्षीणे भविष्यन्ति। युगान्तकाल, जब युग समाप्त हुने समय आउँछ, त्यो समय भनेको कसैले पनि उपकारको बदला चुकाउनेवाला छैनन्। चाहे तपाईँले आफ्नो ज्यान दिनु अरे, तर फर्केर thank you भन्दैन अरे। मुखिन्जेली एकछिन भन्नु स्वाभाविक कुरा हो। तर दङ्गाल पनि आइटो पल्या थियो अस्ति, पछि त्यो उपकारको प्रति उपकार गर्ने त्यो सोच कसैमा हुँदैन। अनि जबसम्म व्यक्ति तडपिएर आजभोलि पनि देखिन्छन् नि, मान्छे मरिराखेको छ, लाइभमा प्रत्यक्ष देखाउँदैछु, श्रोताहरू हेर्नुहोला, त्यहाँ गएर पानी छम्किनु बरु हैन। जे सकिन्छ प्राथमिक उपचार जो बन्छ सकेको त्यो गर्नु, तर कानुन पनि अप्ठ्यारो आउँछ अरे, त्यहाँ छोयो भने भरे त्यहीँ फस्ने डर हुन्छ, त्यस्तो पो भन्दा रहन्छ। अब माथिबाट जरै चाहिँ कुहिएको परिदिएपछि त कहाँबाट बिरुवा राम्रो आओस् त। कमसे कम कसैलाई अप्ठ्यारोमा फसेको छ, मर्दैछ, तडपिँदैछ, सकेको सेवा गर्नुपर्ने हो नि त त्यो मानव भएपछि मानवता। तर हाम्रा युट्युबरले पहिले देखिसकेछ, त्यति बेलै देखिराखिदिएका यी घटना हेर्नु त। यस्ता यस्ता धेरै प्रकारका कलियुगका चर्चाहरू यहाँ गर्नुभएको छ सज्जन। हामीसँग अब भोलि 2 घन्टा यसको सार ग्रहण गर्ने समय अवसर छ। भोलि बिहान 9 बजेदेखि 11 बजेसम्म हामी रहेको बाँकीको सार यहाँहरूलाई चर्चा गर्नेछौँ, श्रवण गराउनेछौँ। र 11 बजे पश्चात यज्ञान्त पूर्णाहुति तिलक।